होइन सर आउनुहुन्छ।
अब मिड डे मिल छ नि, डेली रिपोर्ट पठा। अब रिपोर्ट पठाउनु त के छ र, म नखुवाई पनि पठाइहाल्छु नि, पठाइदिनु त हो। अहिले बढेर 5 रुपियाँ 45 पैसा छ। र पनि त त्यहीँबाट ग्यास चला। अहिले ग्यासको दाम 1130 रुपियाँ अस्ति किन्दै सब्सिडी पनि बस्दैन। अब त्यो ग्यास पनि त्यहीँबाट किन भन्छ, सजिलो छ है, त्यहीँबाट किन भन्छ। अनि तपाईँको दाल पनि त्यहीँबाट, नुन पनि त्यहीँबाट, तेल पनि त्यहीँबाट, सबै कुरो त्यहीँबाट। हेर्नुहोस् है, त्यहीँबाट। अनि 5 रुपियाँ 45 पैसा एकजनामा, एकजना नानीलाई 5 रुपियाँ पैसाले सबै आउँछ लु भन्नुहोस् त अहिलेको जमानामा। 1 किलो आलुको दाम। र आज हामी एसटिपिटिए केन्द्र समितिको तत्त्वावधानमा हामीले आज पिएसलाई, यहाँनिर प्रिन्सिपल सेक्रेटरी जीटीएलाई हामीले एउटा ज्ञापन पत्र चढायौँ। र विशेष गरेर हामीले युनिफर्मको विषय लिएर, त्यहाँदेखि स्कुलको इन्फ्रास्ट्रक्चर, अब स्कुलको अहिले बनिनुपर्छ, कतिवटा डिलापिडेटेड कन्डिसनमा छ भन्ने कुराहरू लिएर, अनि पानीको जुन चाहिँ कतिपय स्कुलहरूमा पानी छैन त्यो विषय लिएर, र मिड डे मिलको प्रोग्राम, मिड डे मिलको अहिले कतिवटा समस्याहरू छ, धेरैवटा समस्या छ भनेर हामीले दियौँ। र यसमाथिबाट ई पेन्सनको बारेमा पनि भन्यौँ। र उहाँले यस विषयमा उहाँले एउटा के भन्नुभयो भने यस विषयलाई हामीले जुन प्रकारले एउटा नथाप्ने, युनिफर्म नथाप्ने जुन पठाएको थियौँ हामीले, एउटा के अरे, एउटा टेक लिएको थियौँ। त्यसमा के भयो भनेदेखि चाहिँ अहिले उहाँले यस बारेमा सबै जानकारी भएछ, उहाँलाई पहिल्यै जानकारी भएछ र उहाँले एडुकेसन डिपार्टमेन्टलाई लेख्नु भएको रहेछ। र विशेष गरेर अब हिल्समा चाहिँ अलिकति यो सुइटेबल भएन भनेर उहाँले एउटा ट्र्याक सुटबारे दिनुभएको रहेछ र ट्र्याक सुटको एडुकेसन डिपार्टमेन्टलाई लेख्नु भएको रहेछ। यो सायद चाँडै आउँछ होला। र यो पालि उहाँले भन्नुहुँदैछ अब यो जे भयो भयो, पहिला आयो आयो आयो, ठिकै छ, यसमा अब तपाईँहरूले यसलाई उ गर्नुहोस् र नेक्स्टमा अब सेकेन्ड फेसमा आउने होइन, सेकेन्ड फेसमा जे आउँछ सेकेन्ड फेसमा चाहिँ ट्र्याक सुट आउने भन्ने भन्दैछ। र हामीले चाहिँ यो भनेको छौँ, ठिक छ ट्र्याक सुट आउँछ, तर नेक्स्टमा पनि यसरी नै हामीले चाहिँ ग्रान्टकै हिसाबमा चाहिँ हामीले जोड दिएको छौँ। अनि यसलाई यो जुन चाहिँ ट्र्याक सुट छ, यो के अरे जुन चाहिँ युनिफर्म छ, युनिफर्म चाहिँ हामीले भन्यौँ नेक्स्ट टाइमदेखि चाहिँ हामी यदि युनिफर्म नै दिन्छ भने चाहिँ हामी कसैले पनि नथाप्ने।
यो चाहिँ नेक्स्ट इयरको कुरा?
नेक्स्ट इयर।
नेक्स्ट इयर होइन, यही
यही फेसमा, यही सेकेन्ड फेसमा।
यही।
यो फर्स्ट फेस भयो, यो हजुर, फर्स्ट फेज चाहिँ हामीलाई अब उहाँको रिक्वेस्टमा भनौँ, अब एउटा हामीले यो पालि चाहिँ अब यो भयो भयो, किनभने आइसकेको भइसकेको कुरा भन्ने कुरा।
फर्स्ट फेज चाहिँ अब लिनु पर्यो। यो युनिफर्ममाथि चाहिँ विशेष कम्प्लेन चाहिँ तपाईँहरूको के अब ठिक समयमा वितरण नभएर हो कि
क्वालिटी? क्वालिटी पनि छैन।
क्वालिटी।
धेरैको अब धेरैको भन्दा पनि धेरैको चाहिँ नाप जोखमै छैन। अनि यसलाई यो हामीले क्वालिटी हिल एरियामा सुइटेबल पनि छैन कतिवटा। अब त्यही विषयहरू लिएर चाहिँ हामीले पहिला पनि दिएको, अब यो पालिसँग दुई वर्ष दुईपल्ट त भयो, अब यो तिनपल्ट भयो, अब चाहिँ हामी चाहिँ अब यसलाई चाहिँ अब पछाडि चाहिँ यदि यो चाहिँ यदि हामीले थोप्छ भने चाहिँ हामी चाहिँ विद्रोह नै गर्ने।
अच्छा, यो मिड डे मिल बारेमा, मिड डे मिल
बारेमा चाहिँ हामीले उहाँलाई पुनः जानकारी दियौँ, किनभने मधेस र हामीलाई एउटै फ्ल्याट रेटमा हामीले 5 रुपियाँ 45 पैसा नानीहरूलाई दिन्छ र त्यसैबाट चाहिँ हामीले सब कुरो किन्नुपर्छ। इभन ग्यासदेखि लिएर सबै सबै नै हामीले त्यसबाटै किन्नुपर्ने हुनाको कारणले गर्दा उहाँलाई जानकारी दिँदा उहाँले पनि यसलाई एक्सेप्ट गर्नुभयो र उहाँले झट्टै तपाईँहरूको अब हिल एरियालाई हेरेर कति कति कस्ट लाग्छ, के लाग्छ, रिजनेबल एउटा तपाईँहरूले बनाएर मलाई इस्टिमेट दिनुहोस्, म यसलाई गभर्मेन्टमा पुटअप गर्छु भन्ने कुरा उहाँले राख्नु भएको छ।
यो तपाईँहरूले कुन महिनासम्ममा चाहिँ यो कार्यलाई पुरा गर्नुहुन्छ होला?
अब यो चाहिँ तपाईँको के छ भनेदेखि हामी अब यसलाई उहाँले भन्ने बित्तिकै हामी यो महिनाभरि फलोअप गरिहाल्नुपर्छ। यसलाई चाहिँ हामीले लेखेर दिने काम हामीले गर्ने। अब यदि हामीले चाहिँ यसलाई कतिवटा कुरो चाहिँ हामीले यस्तो यस्तो भएको छ, हाम्रो पनि गल्ती छ, एकपल्ट दिइसकेपछि हामी फलोअप गर्दैनौँ र यो फलोअप चाहिँ हामी चाँडै गर्छौँ। अनि पानीको विषय लिएर अब तपाईँलाई
पानी र डिलापिडेटेड स्कुल।
पानी र डिलापिडेटेड कन्डिसनको स्कुलहरू जति पनि अब एकदमै उस भएको छ, त्यो स्कुलहरूमा पनि हामीले कुरा गर्दाखेरि चाहिँ उहाँले कतिवटा स्कुल चाहिँ तपाईँहरूको एक्चुअल बनाउनु पर्ने चाहिँ कतिवटा स्कुल छ, हामीले भन्यौँ कमसेकम वर्षमा एउटा सर्कलमा दुईवटा स्कुल चाहिँ बनिनुपर्छ।
भन्ने चाहिँ दुईटा तीनवटा स्कुल चाहिँ बनिनुपर्छ भन्दाखेरि उहाँले भन्नुभयो, अब त्यत्रो कति पैसा त हाम्रोमा आउँदैन, तर पनि हामीले चाहिँ के गरेको छौँ भने उहाँले भन्नुभयो कतिवटा चाहिँ खास एक्चुअल डिलापिडेटेड कन्डिसनको स्कुलहरू कतिवटा छ, त्यो चाहिँ सर्कललाई एसआई डिआईलाई हेरेर हामीलाई गर्नु भन्नुभएको छ। त्यो हामी चाँडै नै उहाँलाई बुझाउँछौँ। र अर्को कुरो पानी पनि उहाँले अस्ति पनि मिटिङ गरिसक्नु भएको रहेछ। पिएचईको चिफ इन्जिनियरलाई, एक्जिक्युटिभ इन्जिनियरलाई पनि उहाँले भनि पनि सक्नु भएको रहेछ। र यो कतिवटा स्कुलहरूमा यदि गएन भनेदेखि चाहिँ यसलाई चाहिँ झट चाँडोभन्दा चाँडो पिएचईले पनि एक्सन लिएन भने, त्यसलाई स्टेप लिएन भने चाहिँ हामीलाई उहाँले भन्नुभएको छ, डिआई मार्फत तपाईँहरूले एसआई डिआई मार्फत चाहिँ लेख्नुहोस्, उहाँलाई लेख्नुहोस्, कपी चाहिँ मलाई पनि दिनुहोस्, म फलोअप गर्छु भन्नुभएको छ।
यो एउटा कुरा छ कि यो युनिफर्म, मिड डे मिल बारेमा त तपाईँहरूले अब है जनाइहाल्नुभयो। यो नानीहरूको जो खाता किताबहरू छ है, किताबहरू जुन छ, अब किताबहरू बारेमा पनि पहिल्यैदेखिको अलिकति हिल्समा चाहिँ कम्प्लेन हुँदै आइरहेको छ होइन। यो सन्दर्भ, यो बारेमा चाहिँ के छ तपाईँहरूको भनाइ? यो जीटीए क्षेत्रमा चाहिँ अब अलिकति हिल एरियाको जति पनि स्कुल।
हजुर, यो विषयमा चाहिँ अब तपाईँहरूलाई अब ध्यान आकर्षण के गराउन चाहन्छु भने हाम्रा जुन प्राइमेरी शिक्षा विभागलाई रेखदेखको निम्ति जो प्रभारी राखिएको छ हाम्रा डेपुटी चेयरम्यान कम श्रीमान राजेश चौहानज्यू, उहाँको नेतृत्वमा 11 जनाको सिलेबस कमिटी अगावै गठन भएको छ र त्यो सिलेबस कमिटीमा धेरैजना अब रिटायर्ड टिचरहरू पनि हुनुहुन्छ अनि एकदमै नाम चलेको हाम्रा साहित्यकारहरू पनि हुनुहुन्छ। र यो चाँडै यो सिलेबस कमिटीको एउटा मिटिङ चाँडै बसेर यो चाहिँ अब यो आउँदो यो साल त अब 2024 त त्यतिकै बित्यो, 2025 देखिको चाहिँ यहीँको स्थानीय विषयमा लेखिएको किताबहरू र त्यत्तिकै माने स्तरीय पुस्तक पाउनेछ र त्यो सिलेबस कमिटीले चाँडै त्यो सम्पूर्ण विषयको सिलेबसहरूलाई कम्प्लिट गर्नेछ भनेर हामीलाई आशा लागेको छ। र त्यो सिलेबस कमिटीमा वान अफ the member म पनि हो र म तपाईँहरूलाई पनि अब यो जे हुन्छ त्यसको जानकारी म तपाईँहरूलाई दिनेछु।